नमस्कार, युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। हामी छुट्टै कुराहरू पक्कै पनि लिएर आउँदैनौँ। हामी यस्ता कुराहरू ल्याउँछौँ जुन कुराहरू तपाईँहरूले पढिरहनु भएको छ र जुन कुराहरू पढ्दाखेरि तपाईँलाई चाहिँ अझै इनर्जी मिल्छ र अझै केही कुराहरूको टिप्स प्राप्त हुन्छ। त्यस कारणले हामी त्यस्ता कुराहरू लिएर यहाँहरू समक्ष आउँछौँ र आज त्यस्तै केही एउटा नयाँ एपिसोड लिएर आएका छौँ। हामी तपाईँहरूलाई के भन्छौँ भन्दा, सम्पूर्ण पाठकहरूलाई के भन्छौँ भन्दा, खोजमूलक भएर पढ्न थाल्नुहोस्। खोजमूलक हुनुभयो भने तपाईँलाई चाहिँ अध्ययनमा निकै सहयोग पुग्छ र तपाईँको अध्ययन राम्रो बन्छ। आजको हाम्रो विषय छ सामान्य ज्ञानका कन्फ्युजनहरू। यी कन्फ्युजनहरू कसरी आउँछन्, कन्फ्युजनका कारणहरू के हुन्, कस्ता कस्ता किसिमका कन्फ्युजनहरू हामीले भोग्नु परेको छ, देख्नु परेको छ, ती कुराहरू बारेमा हामी छलफल गर्छौँ। र मैले सुरु गरेँ यहाँहरूलाई। हामी सामान्य ज्ञान पढ्दाखेरि किन कन्फ्युजन हुन्छ, यसका चाहिँ के छन् भन्दा केही आधारहरू छन्। म के भन्न चाहन्छु भन्दा, तपाईँ जबसम्म कन्फ्युजन हुनुहुन्न नि तबसम्म तपाईँको ध्यान आकर्षण हुँदैन। त्यस कारणले पढ्दाखेरि कहिलेकाहीँ कन्फ्युजन पनि हुनुपर्छ जस्तो लाग्छ। भनिन्छ नि, life is full of confusion. हामी कहाँ जताततै कन्फ्युजन छ, हरेक कुरामा कन्फ्युजन छ। ती कन्फ्युजनहरूबाट वास्तविकता हामीले पत्ता लगाएर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ। त्यस कारणले सामान्य ज्ञानमा भेटेका कन्फ्युजनले फेरि कहिलेकाहीँ तपाईँ हामीलाई भनौँ न पढ्ने रुचि नै हराएर पनि जान सक्छ, तर हामीले त्यसका चाहिँ उपायहरू खोज्नुपर्छ, ती कन्फ्युजनहरूलाई चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ। र अब कन्फ्युजनका कारणहरू के हुन्छन् भन्दा, एउटा फरक फरक स्रोतहरू हामी युज गरेर अध्ययन गर्छौँ, फरक फरक स्रोत युज गरेर पुस्तकहरू लेखिन्छन्, त्यसले गर्दा कन्फ्युजन बढ्छ पाठकहरूमा। कन्फ्युजनको अर्को कारण के हो भन्दा, लेख्दाखेरि राम्ररी अपडेट नगरिनु। लेखकहरूले जति पनि कुराहरू हेर्नुहुन्छ त्यसलाई अपडेट नगर्दाखेरि पनि पाठकहरूमा कन्फ्युजन बढेर जान्छ। त्यसै गरी पाठकको बुझाइमा पनि कहिलेकाहीँ फरक पर्छ भन्नाले त्यो प्रश्नलाई आफूले फरक तरिकाले बुझेको हुन्छ र अहिले एउटा नयाँ तरिकाको कुराहरू देख्दाखेरि हामीलाई चाहिँ कन्फ्युजन बढेर जान्छ। त्यसै गरी पाठकहरूले आफैले खोज्ने बानीको अभावको कारणले गर्दाखेरि पनि कन्फ्युजन बढेको। मैले धेरै पाठकहरूलाई यस्ता पाठकहरू देखेको छु जसले फिटिकै खोज्ने प्रयास नै गर्नुहुन्न, खोज्ने कुनै किसिमको इफोर्ट नै गर्नुहुन्न, जसको कारणले गर्दाखेरि उहाँहरू जहिलेसुकैको त्यही कन्फ्युजनमा रहिरहनुहुन्छ। त्यस कारणले तपाईँसँग कुनै कन्फ्युजन छ, तपाईँ कुनै कुराहरूमा कन्फ्युजन हुनुहुन्छ भने अध्ययन गर्नुहोस्, त्यसलाई खोज्नुहोस्, बढीभन्दा बढी चाहिँ त्यसको रिसर्च गरेर त्यसलाई चाहिँ अध्ययन गर्नुहोस्। त्यस कारणले खोजमूलक, रचनात्मक र अध्ययनशील हुनको लागि मात्र कन्फ्युजनलाई चाहिँ हटाउनु एकदमै आवश्यक छ। जस्तै अब कन्फ्युजनहरू के छन् त हाम्रा सामान्य ज्ञानमा भन्दा, विश्वको सबैभन्दा गर्मी ठाउँ, धेरै गर्मी भएको ठाउँ कुन हो भन्ने सन्दर्भमा तिनवटा कन्फ्युजनहरू म पाउँछु। कतै कतै पाइन्छ डेथ भ्याली, कतै अल अजिजिया भनेर पाइन्छ र कतै कतै पाठकहरू केमा कन्फ्युजन हुनुहुन्छ भन्दा जाकोबाबाद। यिन तिनवटा विभिन्न देशका, तिनवटा देशका तिनवटा ठाउँहरू हुन्। डेथ भ्याली अमेरिकामा पर्छ र अहिले सबैभन्दा गर्मी ठाउँ यही नै हो, जुन 56.5 डिग्री सेल्सियस यहाँको तापक्रम रहेको छ। त्योभन्दा अगाडि अल अजिजियालाई मानिन्थ्यो, तर 2012 पछि डेथ भ्यालीलाई मान्न थालिएको। अल अजिजियाको रेकर्ड आधिकारिक रूपमा पुष्टि नभएको कारणले गर्दाखेरि डेथ भ्यालीलाई अहिले मान्न थालिएको छ। र जुन जाकोबाबादको कुरा आउँछ त्यो पनि सत्य हो, तर के अर्थमा सत्य हो भन्दा जाकोबाबाद पाकिस्तानमा पर्छ र त्यो दक्षिण एसियाको सबैभन्दा गर्मी ठाउँ हो। त्यस कारणले हामीले कसरी बुझ्नुपर्छ भन्दा पढिरहेको कुरा गल्ती नहुन पनि सक्छ, तर वास्तविक के हो भन्ने कुरा त हामीले पत्ता लगाउनुपर्छ। जसरी हामीले जाकोबाबाद दक्षिण एसियाको सबैभन्दा गर्मी ठाउँ हो भनेर हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। र अर्को एउटा प्रश्न धेरैले मलाई सोध्ने गर्नुहुन्छ, विश्वमा कति देश छन् सर भनेर। वास्तवमा कति देश छन् त्यसका पनि विभिन्न आधारहरू छन्। आधार जस्तै उदाहरणको लागि संयुक्त राष्ट्रसङ्घले 193वटा देशहरूलाई मान्यता दिएको छ र दुईवटा त्यसका थप पर्यवेक्षक राष्ट्रहरू छन्। त्यसै गरी हामीले फिफासँग आबद्ध टिमहरूको कुरा गर्ने हो भने 211 देश हुन आउँछ। तर फिफाले कुनै पनि देशभित्र रहेका टिमलाई पनि मान्यता दिन्छ। जस्तै उदाहरणको लागि चिनको एउटा छुट्टै टिम छ, त्यसैभित्र चिनभित्रैको रहेको हङकङको एउटा छुट्टै टिम छ। यसरी एउटै देशभित्र पनि दुईवटा टिम भयो र त्यसले दुईवटा देशको रूपमा मान्यता पायो। यसरी चाहिँ 211वटा हुन आउँछ। त्यसै गरी आइएसओ जुन अन्तर्राष्ट्रिय हामी गुणस्तर चिन्ह भन्छौँ, त्यसले 249वटा राष्ट्रहरूलाई चाहिँ मान्यता दिएको छ। त्यसले राष्ट्रहरूभन्दा पनि अझ प्रडक्टहरूलाई मान्यता दिन्छ। त्यही अनुसार उसले अन्टार्क्टिकामा समेत आफ्नो प्रडक्टहरू कुनै एउटा प्रडक्टलाई चाहिँ त्यहाँ मान्यता दिएको कारणले गर्दाखेरि त्यसको 249भन्दा बढी त्यसका राष्ट्रहरू छन्। यसरी कुनै पनि प्रश्न बुझ्नुपर्छ हामीले, त्यसले भन्न खोजेको के हो त्यतातर्फ हामी गयौँ भने सहज हुन्छ। त्यसै गरी अर्को एउटा कन्फ्युजन हुने प्रश्न जुन यहाँहरूले धेरै नै मलाई सोध्ने गर्नुहुन्छ, किलर माउन्टेन भन्नाले अन्नपूर्णलाई कि मनासुलुलाई भन्ने प्रश्न छ। वास्तवमा किलर माउन्टेन भन्नाले मनासुलु हिमाललाई जनाइन्छ, जुन विश्वको आठौँ अग्लो हिमाल हो र यो गोर्खा जिल्लामा पर्दछ। हालसम्म धेरैजनाको ज्यान यो हिमाल आरोहण गर्दाखेरि धेरैजनाको ज्यान गइसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ किलर माउन्टेन भनिएको भन्ने कुरा याद राख्नु होला यहाँले। अर्को प्रश्न कतिपय अवस्थामा परीक्षामाहरूमा पनि सोधिएको, लोकसेवाका विभिन्न परीक्षाहरूमा सोधिएको प्रश्न छ, जुन रूपसे झरना भन्ने, यो वास्तवमा म्याग्दीमा पर्छ कि मुस्ताङमा पर्छ भन्ने एउटा कन्फ्युजन पाइन्छ। हामीले यस्ता किसिमका कन्फ्युजनलाई दूर गर्नको लागि आफै पनि इफोर्ट गर्न सक्छौँ। जस्तै तपाईँले म्याग्दी जिल्लाको वेबसाइट हेर्नुभयो भने, जिल्ला विकासले बनाएको वेबसाइट हेर्नुभयो भने त्यहाँ प्रष्ट रूपमा तपाईँले पाउनुहुन्छ यो म्याग्दी जिल्लामा पर्छ र पहिले दाना गाविसमा यो अवस्थित थियो भन्ने कुराहरू तपाईँ त्यहाँबाट प्रश्न हुन सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा दक्षिण एसियासँग सम्बन्धित प्रश्न छ, जुन हामीले विभिन्न ठाउँमा विभिन्न भनौँ यसको विकल्पहरू देखेका हुन्छौँ, पाएका हुन्छौँ अथवा उत्तरहरू सुनेका हुन्छौँ। जस्तै नेपाली भाषाले दक्षिण एसियाका कतिवटा देशहरूमा मान्यता पाएको छ, एउटा, दुईवटा, तिनवटा अथवा कतिवटा देशहरूमा। वास्तवमा यो धेरै इस्युहरू छन्, यसमा धेरै कुराहरू सुनिन्छन्। नेपाली भाषीहरू भुटानमा पनि छन्, नेपाली भाषीहरू बङ्गलादेशमा पनि छन्, इन्डियामा पनि छन्। तर वास्तविकता के हो भने नेपाली भाषालाई मान्यता दिने भारत एउटा मात्र देश हो जसले आफ्नो संविधानको अनुसूचीमा नेपाली भाषालाई राखेको छ। त्यस कारणले अब एउटा कुरामा के क्लियर हुनुहोस् भने नेपाली भाषाले मान्यता पाएको देश भनेको भारत एउटा मात्र हो। त्यसै गरी हामीले कहिलेकाहीँ सुन्छौँ ट्रली बसको स्थापना कहिले भएको, धेरै बुकहरूमा मैले देखेको पाएको छु 2013 सालमा नेपालमा ट्रली बसको स्थापना भएको हो, तर त्यो जुन गलत हो। 2013 सालमा नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो र पाँचौँ योजनादेखि मात्रै बल्ल ट्रली बसको सुरुवात भएको हो। चिनको सहयोगमा हाल अहिले बन्द अवस्थामा रहेको छ र चिनको सहयोगमा 2032 साल पुस 13 गतेदेखि यो ट्रली बसको सुरुवात नेपालमा भएको हो। अर्को प्रश्न छ, सबैभन्दा बढी पानी पर्ने, विश्वको सबैभन्दा धेरै पानी पर्ने, बर्सात हुने ठाउँ कुन हो भन्ने। पहिले चेरापुन्जीलाई मानिन्थ्यो। चेरापुन्जीमा 11,777 मिलिमिटर पानी पर्ने गर्थ्यो र हाल अहिले चाहिँ चेरापुन्जी नजिकै रहेको, जुन भारतको मेघालय स्टेटमै रहेको छ, चेरापुन्जीको नजिकै रहेको मसिनराम भन्ने ठाउँलाई अहिले विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँको रूपमा लिएको छ। त्यसै गरी अर्को मलाई कहिलेकाहीँ सोधिरहनुहुन्छ, निकै नै यो चर्चामा पनि छ, नेपालमा संरक्षित स्तनधारीको सङ्ख्या अथवा कति प्रजातिका स्तनधारीहरू नेपालमा संरक्षित गरेर राखिएको छ। वास्तवमा यो 27 प्रजातिका स्तनधारीहरूलाई संरक्षित गरेर राखिएको छ। त्यसमध्ये 26 कि 27 भन्नेमा कन्फ्युजन हुन्छ कहिलेकाहीँ। एउटा सालक जुन प्रजाति छ त्यो सालकका दुईवटा प्रजातिहरू रहेका छन्, एउटा चाइनिज सालक र एउटा इन्डियन सालक। त्यसले गर्दाखेरि कतिपय पुस्तकहरूमा सालक मात्र लेखेको पाइन्छ, तर त्यसलाई चाइनिज र इन्डियन गरेर ब्रेकडाउन गर्दाखेरि यो 27 हुन आउँछ। हामीले यसरी विभिन्न कन्फ्युजनहरू भेटेका छौँ विभिन्न ठाउँहरूमा। तपाईँहरूले पनि अध्ययन गर्दाखेरि विभिन्न कन्फ्युजनहरू, दुविधाहरू भेट्नुभएको होला। मैले अघि पनि यहाँलाई भनिसकेँ, दुविधाले तपाईँलाई जबसम्म तपाईँ दुविधामा पर्नुहुन्न, जबसम्म तपाईँ एकदमै कन्फ्युजन हुन्न, तबसम्म तपाईँको ध्यान आकर्षण हुँदैन अध्ययनमा। त्यस कारणले सकेसम्म बढी कन्फ्युजनहरू कुराहरूको चाहिँ गहिराइमा पुगेर अध्ययन गर्नुहोस् र आफ्नो अध्ययनलाई चाहिँ यसरी नै अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र फेरि पनि तपाईँका केही कन्फ्युजनहरू छन् भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र पक्कै पनि एउटा काम गर्न तपाईँहरू के नबिर्सिनुहोस् भने यो च्यानललाई सब्सक्राइब गर्ने र यसमा नोटिफिकेसनको लागि तपाईँले छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।